तपाईहरुले निश्चित रूपमा यहाँ तिरेर आफू खुसी फलफुल मकै के के टिप्न मन लाग्छ त्यस टिप्न पाउने ठाउँ यो युकेको रेडिङ सहर नजिक, यो वोकिङहाम नजिकको यो ग्रे फार्ममा आएको छु। यो चाहिँ pick your own and farm सब हो। यो हेर्नु साथी, नम्बर चाहिँ यो रहेको छ। तपाईहरुले आलु रसबेरीदेखि लिएर यो यहाँ चाहिँ पनि देखिएको छ नि, यो सबै पिक your own गर्न सक्नुहुन्छ। सागदेखि गाजरदेखि लिएर चाहिँ सब फर्सी लाने, सिमी लाने, के लाने, मकै सकै हैन, प्याजहरू सबै यस्तो छ। यहाँ चाहिँ यस्तो चाहिँ स्ट्रबेरीको राखिएको छ। यहाँ चाहिँ मकै बारी छ हेर्नुहोस्। ल है, मकै बारी भदौको समय छ अहिले, 2082 सालको भदौको समय छ। यसमा चाहिँ पुरा मकै यस्तो मजाले आमामा दुईटा तिनवटा घोका लगाइरहेको छ हेर्नु साथीहरू। ल मकैले जुङ्गा फेरेको छ, मकैले धान चमर छोडेको छ। ए मकै मकै छ यो ग्रे फार्ममा पुरै यति होचमा मकै त्यस्तो मजाले हेर्नु त कति ठुलो ठुलो घोका लगाएको छ। ओहो नि ल हेर्नुहोस् मकै त पुरै यस्तो मजाले धान चमर छोडेको छ। मकै कालो चुर परेको छ, ठुलो फाँट छ साथीहरू। ल हेर्नुहोस्, ल हेर्नुहोस् है मकै, ओहो हरियो मकै। तपाईँले यो हरियो मकै खुद तपाईँले भाँचेर लान सक्नुहुन्छ। ल है, यता चाहिँ सडक रहेको छ, यता चाहिँ मकै बारी रहेको छ। मकै बारीमा पुरा मकै पनि हरियो हरियो ठुल्ठुलो एक एक हातको घोका छ है साथीहरू। ल हेर्नुहोस् है, यो ग्रेस फार्म हो युकेको चाहिँ यो कृषि बारीमा म आइरहेको छु अहिले पुरै। ल हेर्नुहोस् सबै यी पैसा तिरेर नि यहाँनिर भाँचेर लैसक्नु भएको छ। यी हेर्नुहोस् है सबै यो मकै बारी रहेको छ। र अन्य यहाँ चाहिँ मौसम अनुसारको तपाईहरुले विभिन्न तरकारीहरू टिप्न सक्नुहुन्छ। यहाँ यो भयो, यो एउटै मजाले एउटै यो नि यस्तो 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 मजाले घोका लाग्छ। ल हेर्नुहोस्, ल हेर्नु त मकै कस्तो मजाले सब लाग्यो। ल हेर्नुहोस्, बिचमा चाहिँ यस्तो बाटो छ, त्यसपछि मकै मकै छ। ल हेर्नुहोस्, दुई दुईवटा तिनवटा छ एकै ठाउँमा, चारवटा मकै। ल हेर्नुहोस्, चारवटा मकैले नि घोका लगाइरहेको छ। ल हेर्नु त, यो दुईवटा एकैचोटि छ, त्यही पनि यसो घोका लगाइरहेको छ। ल हेर्नुहोस्, ल हेर्नुहोस् है, दुईवटा यसरी जोरी मकै रोपेको छ, त्यही पनि दुई दुईवटा घोका लागेको छ। यिनीहरूले दबाई र मल चाहिँ हाल्छ है, हाल्छ, पक्कै हाल्छ। ल यो चाहिँ एउटा मात्रै छ र घोका चाहिँ गजबको लगाइरहेको छ। ल हेर्नुहोस्, ल भित्रभित्र त मकै त कस्तो मजाको भन्छ है साथीहरू। ल हेर्नुहोस् साथीहरू, मकै बारी दर्याम दर्याम हरियो काँक्रा कर्याम कर्याम। ल भित्रभित्र पनि मकै त यति एक एक हातको फलेको छ नि। ल हेर्नुहोस् साथीहरू, ओहो ल हेर्नुहोस् यस्तो सप्रेको छ मकै। ल हेर्नुहोस्, आमामा हेर्नुहोस् त, यति ठुल्ठुलो एक एक हात एक एक बित्ताको छ त मकै त। हेर्नुहोस् त साथीहरू, ए मकै बारी दराम दराम भित्रभित्र त एउटै घोकाले एउटै बुट्टाले दुई दुईवटा तिनवटा घोका लाग्छ रहेछ। सब मकै चाहिँ यस्तो मजाको छ, कति सप्रेको मकै हो। आमामामा हेर्नुहोस् है साथीहरू, यस्तो छ है युकेको बारीमा मकैको अवस्था चाहिँ यस्तो रहेको छ है साथीहरू है। ल यो जानकारीमूलक मकै सम्बन्धी। ल है, कृषि गरेको मान्छेलाई कृषि क्षेत्रमा आउँदाखेरि खुब रमाइलो लाग्छ। मकैहरू देख्दाखेरि, यो सबै चाहिँ सागसब्जी देख्दाखेरि, यो धान चामल देख्दाखेरि धेरै नै खुसी लाग्छ र त्यो भएर देखाउन मन लाग्छ साथीहरू। यही हो। ल साथीहरू, सिस्नो पनि टन्नै छ, सिस्नो यो सब सिस्नो हो साथीहरू। ल हेर्नुहोस् है, सिस्नो पनि टन्नै छ साथीहरू। ल हेर्नुहोस् यस गेरे फार्ममा ल सिस्नोले पनि फुल खेलिरहेछ, फुल खेलिरहेछ, सिस्नोले फुल खेलिरहेछ, ए सिस्नोले फुल खेलिरहेछ। ल साथीहरू, फर्सी मजाले फलिरहेछ है। फर्सी त कति खान्छ ए युकेको यो चिसोमा फर्सी र लटरमै फलिरहेछ। ल है, यो फर्सी चाहिँ कलिलो छ, मिठो छ। यो स्ट्रबेरी, यो काफलको सिजन चाहिँ गइसकेको छ अहिले। यसको मौसम अनुसार चाहिँ पछि फल्दैछ। अहिले चाहिँ रुख मात्रै छ साथीहरू पुरै। यसको यो स्ट्रबेरी टिप्ने टाइममा त एकदम प्याक भएर कार पार्क नि फुल फ्लो भएर ओभरफ्लो भएर कार पार्क यहाँ यति ठुलो बाँझोमा कार पार्क नहटाएर यो कार पार्क चाहिँ ओभरफ्लो भनेपछि एकदम धेरै भएर फेरि उता जानुपर्छ भनेर देखाएको छ साथीहरू। यसो काफल हो, रेड कुरान्स रोबाडो भन्दो रहेछ यसलाई खास। भुइँकाफल, भुइँकाफल छ साथीहरू। यो सबै भुइँकाफल हो हेर्नु त। यसो मुलुक छ, मुलुक छ हेर्नुहोस्। ल हेर्नुहोस् है, यसको मौसम अहिले त गइसक्नु लाग्यो, त्यही पनि छ अझै। हेर्नुहोस् साथीहरू, यस्तो मजाले यो सब दियो, यस्तो मजाले रातो भएर पाक्यो। पारीदेखि फेरि सिमी है साथीहरू, सिमी। यसलाई यो स्ट्रबेरी चाहिँ यो फाँट रहेको छ, फाँट। यसको चाहिँ इलन भन्ने चाहिँ के नाम यसको नाम। ए सिमी त पुरा निगालोको ऊ लगाइदिएको छ। ए सिमी त कति ठुल्ठुलो फलेछ हेर्नु। सबै यो बिच भागबाट भित्रभित्रसम्म यो पुरै सिमीको वन। यसलाई रनर्स बिन भन्दो रहेछ। हेर्नुहोस्, पुरै यो सिमी, सिमी नै सिमी छ हेर्नुहोस् साथीहरू। Please walk well down, 1 minute walking saves 5 minute picking. स्वाट्टै 1 minute तल हेर्नु, त्यसो मजाले टिप्नुहोस् भनेर भनेको रहेछ। यो चाहिँ सानो सानो बोट सिमीकै, तर यसको चाहिँ अब ठाँक्रो हाल्ने बेला भयो होइन, फल्न त अलिअलि फलिरहेको छ हेर्नु, सिमीहरू फलिरहेछ। यो चाहिँ फलिसकेको छ नि कति मजाले, घिउ सिमी ए बन्छ। फ्रेन्च बिन्स रहेछ र बाट। यसलाई टिपेको चाहिँ 1 केजीको 5.5 रहेछ। ल यो आफैले टिप्ने जस्तो। ए हामीले चाहिँ बोडी भन्छौँ नि, यो बोडी प्रकारको रहेछ। ल त्यस्तो लाग्यो, के के हो होइन पो त्यति जस्तो चाहिँ यो नेपालको छोटो सिमी छ, फ्रेन्च बिन्स। यो चाहिँ यसको फुल्ने मौसम चाहिँ कहिले हो त्यो अनुसारले फेरि यहाँ पनि लागेको रहेछ। Please do not drive over pipes. यो पाइपमाथि यो फलामको पाइप छ नि जुन, यो नगर्नुहोस् नत्र 100 तिर्नु पर्ला रिपेयर गर्नलाई। यो गाडीबाट पनि अवलोकन गर्न सकिन्छ। यो तरकारी बजार, यो रोडै रोड ठुलो मौसमले गाडीले चाहिँ गाडीबाट पार गरेर हामी चाहिँ आफैले गाडी पार्क नगरिकन गाडीमा चढेर पनि गर्न सकिन्छ। यो सब यो चाहिँ गर्मी मौसममा पानी छर्ने मेसिन हो। पार्सली रहेको छ, 80 पैसा तिरेपछि 50 ग्राम टिप्न पाइन्छ यो पार्सली। यो पार्सली हेर्नुहोस्। यो स्पिनिच 1 430 केजी होइन 4.30 होला यो केजीको यो साग हेर्नुहोस् ल, हराली जस्तो पनि छ यो साग त। ओहो, यो चाइनिज साग। यो क्याबेज रहेको छ, प्लास्टिक यहाँ छ, प्लास्टिकले नि एउटाको 1 रुपैयाँ 20 पैसा तिरेपछि यो तपाईँले आफूले रोजेको चाहिँ टिप्न सक्नुहुन्छ। यहाँभित्र डल्लो डल्लो यी टिपेर यहाँ पाट फालेर लानुभएको छ। यो सब तपाईँहरूले लान सक्नुहुन्छ, मजाले टिपेर लानुहोस् यत्रो। ए मुलुक छ, मुलुक छ, मुलुक छ पुरा। कतिपय त टिपेर जाँदै हुनुहुन्छ। म चाहिँ अलि बन्दको बेला अब 6 बज्न लाग्यो, त्यो भएर अहिले मान्छे छैन। ओहो, कस्तो तरकारी अनि बेच्ने तरिका कस्तो दामी, मान्छेहरूलाई आकर्षित गर्ने। ए कालाब्रेसी ब्रोकौली, यसलाई 3.5 पी केजीको है।
ल है, यो तिम्रो लागि चाहिँ त्यस्तो रहेछ कुरो। ल आफूलाई के टिप्नु लाग्छ? Marrows, beetroots, rhubarb, spinach, carrot, tomatoes, आफूलाई के लाग्छ त्यतातिर यतातिर जानुपर्छ, यो टिप्नलाई यतातिर जानुपर्छ, यो टिप्नलाई यतातिर जानुपर्छ भनेर देखाइएको छ। पर परसम्म हुनुहुन्छ मान्छेहरू। अब यो त आँखाले देखेर भएन, पुरा यता पनि सिमी सिमी छ। पुरा यो फलामको पाइप हालेर यो पानी पनपन घुमाएर यो चाहिँ गर्मी मौसममा अहिले चाहिँ आनन्द छ। अहिले चाहिँ अब भदौको अन्तिम भइसक्नु लाग्यो, पानी परिरहेछ। मौरी पालन पनि छ साथीहरू, यहाँ छ मौरीको घार, त्यहाँ पर छ, त्यहाँ पर छ। यतातिर चाहिँ के के थियो सबै मेटिसकेछ, किनभने अब जाडो मौसममा चाहिँ यहाँ हुँदैन। अब असोजदेखि फागुन चैतसम्म त यहाँ केही पनि हुँदैन साथीहरू। त्यो भएको हुनाले यो चाहिँ सबै खत्तम भइसकेको छ। के हुन्छ यसको पछाडि आयो त हेर्नुहोस्, सिमी त्यहाँ यस्तो भएछ, सिमी सिमी चलो यस्तो छ साथीहरू। म चाहिँ त्यहाँबाट हिँड्दै हिँड्दै आएको साथी, यहाँबाट आएको अझ उता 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 परसम्म जान्छ, उतातिर मकै छ, यतातिर काफल छ, ओ पर जान्छु म। अब यो चाहिँ दोकान हो, फार्म सप। यसपछि म यता आएको छु। ए यसको त्यहाँ सब चाहिँ यहाँ नक्सा राखिएको छ, कहाँ के रोपेको छ भनेर। ल साथीहरू, यसको नाम छ स्प्राउट्स। एउटाको 2 पाउन्ड 20 पेन्स अर्थात् नेपाली 500, 220 पर केजी। ओ आइसी आइसी आइसी, 220 पी केजी, एउटाको 220 भनेपछि यो चाहिँ यस्तो छ स्प्राउट भनेको यस्तो हुन्छ, गाँठो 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 गरेर बोलेको छ। हेर्नुहोस् पुरै यस्तो रहेछ। क्याबेज ब्रोकौली 3 पाउन्ड 50 पेन्स केजीको ल प्लास्टिकमा छ, टक्क टिप्ने रहेछ नि। यहाँ ठकाइलो पनि रहेछ। ल ठकाइलो चाहिँ फेरि होला, ठकाइलोको फुल हेर्नु फुल साथीहरू, ठकाइलो ब्रोकौली। ल काउली फल फेरि pull up or use your own knife, आफ्नै छुरीले नै काट्न पाइन्छ अरे, अथवा उखल्नुहोस् भनेको छ। एउटालाई 1 पाउन्ड 80 अर्थात् नेपाली 350। यसरी च्वाट्ट काटेर लगाउने मान्छेहरूले। यस्तो छ, यस्तो छ। त्यसपछि यसरी पैसा तिर्ने लाने। यहाँबाट क्याबेज, यो बन्दा चाहिँ एउटालाई 1 पाउन्ड 20 पेन्स भनेपछि नेपाली 250 पर्यो। यस्तो छ है साथीहरू। म त्यहाँबाट यसै हिँड्दै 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 यताबाट यता आएको छु। अब यताबाट फेरि कता जानुपर्छ भने चाहिँ त्यो बाटो उठ्यो उठ्यो जानुपर्छ। अहिले बेलुकाको 6 बजीसम्म खुल्ने भएको हुनाले बेलुकाको 6 बज्न लाग्यो लगभग। म पनि तपाईँहरूलाई यो जानकारीमूलक भिडियो देखाउन लागि हिँडिरहेको छु, कुदिरहेको छु है साथीहरू। बन्द हुनु त बेला भइसक्यो, त्यो भएर। ए मकैको सिजन सकिसकेको चाहिँ यताको चाहिँ पुरै मकै भाँचेर लैसकेको छ, सब भुइँकापल्ट 70 परिसकेको छ। यो चाहिँ हिउँ नपर्ने, धेरै जाडो माइनस जाडो नहुने, कालो तुसारो नपर्ने भन्ने त कति 12 महिना लाउँथ्यो होला यिनीहरूले त। ल हेर्नुहोस्, पुरै दुली नसरेछ यसको चाहिँ, यस्तो छ है पुरा। यसको चाहिँ कहाँ कहाँ के छ, एप्पलदेखि लिएर सबै सब स्ट्रबेरी कटा छ। यहाँ छ म्याप। अहिले चाहिँ तपाईँ यहाँ आउनुहुन्छ भने चाहिँ यो चाहिँ गाडीले घुम्नुपर्ने रहेछ म, तर अब फेरि गाडी त मैले उतै पर राखेको छु। गाडीबाटै पुरै हेर्न पाउँदो रहेछ। यो दायाँ बायाँ छ, फर्किनु पर्यो। यो त अब यिनीहरूले मान्छेलाई टिपुन्, रमाइलो गरून्, पैसा तिरेर आफ्नै बारीमा टिपे जस्तो होस् भनेर यस्तो, नत्र त फेरि पर छ नि टनेल त, ओ टनेल त पुरा त्यता छ नि टनेल अझै चाहिँ फलिरहेको छ है, स्ट्रबेरी अझै फलिरहेको छ, पानी थिचेर यस्तो भएको छ। हलले पनि छ फेरि यहाँ, हलले हल्केको सिमसारेको हलले, ए हलले पो सप्रेट जाडोमा। अब ऐँसेलुको रुख रहेछ। यो सब ऐँसेलु पनि यसरी लाएर यसरी ऐँसेलु बेचिरहेको छ। ए 1 किलोको 9 पाउन्ड 95, अर्थात् नेपाली 1800लाई 1 किलो ऐँसेलुलाई लायो। अहिले त भदौ अन्तिम भइसक्यो। यो साउन, जेठ, भदौ, असार त्यतातिर चाहिँ यो त ऐँसेलु खतरा हुन्छ। अहिले चाहिँ मौसम अलिक सिद्धियो, त्यो भएर अलि छैन। पुरै ऐँसेलुको बन्यो पुरै। सिस्नो फेरि हो क्या हो, ऐँसेलुलाई पैसा पऱ्यो नि। ल साथीहरू, मैले त रबाब भन्नेमा आएँ त के छ यसको विथआउट पात बिनाकोलाई कति हो? ए 340 केजी। यो चाहिँ के छ यस्तो चिन्नै गाह्रो भयो बा, फर्सी त होइन होला। पात बिना नि किन्न पाइन्छ हुन्छ, पात मात्रै छ। यो चाहिँ ए वनभोज खाने क्षेत्र, पिकनिक एरिया र कार गर्ने। यहाँ चाहिँ चेस्नटको ट्री यहाँ चाहिँ यहाँ तपाईँहरू आएर आफैले वनभोज पनि खान पाउनुहुन्छ, फ्री, कार पार्क फ्री। ल साथीहरू, यताको भाग चाहिँ सर्वसाधारणको लागि खुल्ला, आफै टिप्ने, आफै किन्ने, खाने, रमाउने। यताको भाग चाहिँ टनेल छ भाइ, यता चाहिँ पुरा टनेल छ होइन र सिजनल भिजामा आउँछन् नि, यही हो चाहिँ टनेल चाहिँ साथीहरू व्यवस्थित रूपमा हेर्नु त, पुरै सिजनल भिजामा आएर क्यारोट टिप्ने, फर्सी टिप्ने सब साथीहरूलाई। नो पब्लिक राइट राख्छु, यता चाहिँ जान पाइने भने, तर यता चाहिँ हामी हिँड्न पाइन्छ। साथीहरू व्यवस्थित टनेल हो। यहाँभित्र कति फस्टावाला तरकारीहरू पुरै यस्तो छ है साथीहरू। आमामा ल यहाँभित्र मजाले फस्टा रहेछ, स्ट्रबेरी रहेछ। ओहो, यहाँ चाहिँ हाई भिजिबिलिटीको ज्याकेट लाउनुपर्छ अक्टोबरदेखि मार्च, किनभने चाँडै रात पर्छ नि त, 3 बजी नै रात पर्छ, त्यो भएर यो छ साथीहरू। ल पुरा टनेलमा पनि आइयो र खुल्ला आकाश मुनिको तरकारी बारी पनि आइयो। अब बिस्तारै फर्किनुपर्छ घरतिर, जाडो पनि हल्का हल्का छ। डिस्क्रब यो बाली चाहिँ नटिप्नु भनेको छ। यो क्यारोटलाई चाहिँ 3 पाउन्ड केजीको रहेछ। गाजर साग। ल साथीहरू, गोलभेडा चाहिँ ठुलो गोलभेडा चाहिँ ठुलो गोलभेडा ठाक्रा नचाहिने खालको। यो ठुलो गोलभेडालाई चाहिँ टोमेटोलाई चाहिँ 4 पाउन्ड 10 पेन्स कि 1 केजीको भनेपछि 800 रुपियाँ किलो रहेछ। हेर्नुहोस् गोलभेडा कस्तो फल्यो होइन पुरै। ए गोलभेडा त गार गार परेर फलेको क्या, चेबाट चेने ल अन्त कति गार परेको, कोही त पाकेर नि झऱ्यो त गोलभेडा। ल।